अगाडिको दुईवटा भिडियोमा चाहिँ हामीले टुलबारबाट सेप कलेक्सनमा गएर रेक्टेङ्गल बनाउन सिकेको थियौँ र यदि यहाँ माथिको भागमा चाहिँ पाथ छ भने, यो पाथ लेखेको छ भने यसलाई क्लिक गरेर चाहिँ हामीले सेपमा लानुपर्छ है भनेर पनि जानेको थियौँ। आजको यो भिडियोमा चाहिँ हामी यो रेक्टेङ्गलको कलर चाहिँ कसरी चेन्ज गर्न सकिन्छ त्यो हेर्नेछौँ। कलर चेन्ज गर्नको लागि चाहिँ दुईवटा तरिकाहरू छन्। एउटा तरिका भनेको तपाईँले रेक्टेङ्गल क्रिएट गर्ने बित्तिकै यहाँनिर माथि चाहिँ फिल लेखेको अप्सन छ। तपाईँले यो फिल लेखेको रेक्टेङ्गलको आइकनमा क्लिक गरेर पनि चेन्ज गर्न सक्नुभयो। वा अर्को तरिका भनेको चाहिँ यो लेयर प्यानलमा चाहिँ यहाँनिर हाम्रो रेक्टेङ्गलको लेयर छ। तपाईँले चाहिँ यो भागमा चाहिँ डबल क्लिक गर्नु पर्यो। यो भागमा चाहिँ तपाईँले डबल क्लिक गर्नु पर्यो। यसमा डबल क्लिक गर्ने बित्तिकै वा यो माथिको फिलमा डबल क्लिक गर्ने बित्तिकै हाम्रोमा चाहिँ कलर पिकर आउँछ। कलर पिकर भनेको चाहिँ कलर पिकर यानि कि कलर तान्ने चाहिँ ठाउँ। जस्तै यसलाई म गरेर देखाइदिन्छु। सबैभन्दा फर्स्टमा मैले के भनेको थिएँ, यो फिलमा क्लिक गरेर मैले यो फिलमा क्लिक गरेँ। अब यहाँबाट चाहिँ कलर अप्सनहरू आयो। मैले यहाँदेखि पनि चुज गर्न सक्छु वा यहाँनिर कलर पिकर छ, मैले यहाँ क्लिक गरेँ भने चाहिँ अब मैले आफ्नो रिक्वायरमेन्ट अनुसारको कलर सेट गर्न सक्छु। यहाँबाट पनि मैले कलर चेन्ज गर्न सकेँ। वा अर्को भनेको चाहिँ लेयर प्यानल, जस्तै यो लेयर प्यानल भयो। अब मैले यो सेपको चाहिँ बिचको भागमा दुईचोटि डबल क्लिक गरेँ। अब यसो गर्दाखेरि पनि तपाईँको अघि हामीले जे गरेको थियौँ सेम त्यही कलर पिकर आउने भयो। अब मैले यहाँबाट आफ्नो रिक्वायरमेन्ट अनुसारको कलर छानेर सेभ गर्न सक्छु।